हेलो एभ्रिवान, सेवा नमस्कार सम्पूर्णमा। आजको हाम्रो शनिबारको दिन है, त्यही भएर आज चाहिँ शनिबार भएकोले गर्दा आज सरसफाइ कार्यक्रम, व्यक्तिगत सरसफाइ, आफ्नो सरसफाइहरू गर्ने, युनिफर्महरू धुने, त्यस्तै हो। आज चाहिँ हामी यतिजना धारा आएको छौँ सरसफाइको लागि नुहाउने भनेर। केटी हो, हाई भनिदेऊ सबैजना। हामी चाहिँ यतिजना नुहाउने हो। आज पुरै भेला भएर बसिरहेछौँ, एकछिन यसो टिकटक बनाउने भनेर। अनि चाहिँ नुहाउने हो, लुगा धुने हो। यता मूलतिर चाहिँ सबै सफा गर्नुभएछ दाजुले। अब यता चाहिँ अब हामी सरसफाइ गर्ने हो। यता धाराहुरी पनि पत्करहरू झर्या छ, यसलाई चाहिँ अब हामी सफा गर्ने।
डस्टबिन चाहिँ खै त? डस्टबिन। अब चाहिँ हाम्रो धारा पनि सफा भइसक्यो। अघिभन्दा धेरै राम्रो भइसकेको छ धारा, राम्रो थियो। अब लुगा धुन आँटेको, एकजना झऱ्यो, अर्कोजना झरे।
एउटा खरेटो अझ कुर्चो चाहिँ हुनुपर्ने क्या। मेरो चाहिँ थोरै मात्रै लुगा छ कि, केटीहरूको चाहिँ टन्नै टन्नै लुगा रहेछ। धुनु थालिसकेँ धारा सरसफाइ गरिसकेपछि। म चाहिँ अब एकैछिनमा सक्छु। मूलको नजिकै यहाँनिर त्यहाँनिर पानी लिन अथवा नुहाउन आउने मान्छेहरूको लागि टोइलेट पनि छ क्या, मूलको नजिकै टोइलेट राखिदिएको बनाइदिएको रहेछ। तै पनि सबै है यस्तो झारै झार, घाँसै घाँस, अहिले सिजन पनि त्यस्तै छ। यसको पात चाहिँ खालि सबै झरेर फोहोर हुन्छ क्या, यता यस्तो हुन्छ। यो पात नझरिसकिकन चाहिँ यो सफा गरेर साध्य नै हुँदैन। अहिले नै सफा गर, अहिले भरे कति धेरै झरेको हुन्छ यसको पात। कहिले नयाँ पलाउँछ अनि मात्रै राम्रो हुन्छ यहाँ चाहिँ। अब चाहिँ लुगा धोइसकेको। फाइनल्ली हामी तिनजना चाहिँ नुहाइसकेको।
दुईजना चाहिँ बाँकी छन्। हामी चाहिँ अब कोठा जाने, घर जाने, घर हिँडेको केटीहरूको लुगा, बहिनीको डोको। कान्छी भारी धेरै भएन? हँ?